अलराइट दर्शन, नमस्ते सबैजनालाई। तपाईँहरूलाई फेरि पनि स्वागत छ दिपु भ्लग्समा। After long time, I think 2 months जति भएको थियो होला भ्लग नबनाएको। 2 महिनापछि भ्लग गराउँदैछु। कस्तो कस्तो भएछ बोल्दैमा, त्यही नै हो। धेरै पछि भ्लग गराउँदैछु, तर आज खासै केही पनि स्पेसल छैन। यता जाने, उता जाने, कतै पनि जाने होइन। धेरैजनाकै भ्लग चाहियो, भ्लग चाहियो भन्दै हुनुहुन्थ्यो। धेरैजना त होइन, कोही कोही, कोही कोहीलाई त भ्लग हेर्न मजा आउँदो रहेछ, आउँदो रहेछ मतलब भनेको थियो, भन्नुभएको थियो दाईहरूले पनि, भाइ, दिदी, बहिनी, साथी सबैले भन्नुभएको थियो, भ्लग चाहियो, तिम्रो भ्लग त हरायो भन्दै भन्दै थियो। अब त्यही भएर हल्का भ्लग गराइदिउँ भनेर भ्लग गराउँदैछु। अनि यहाँ हुनुहुन्छ हाम्रो पन्थी सर, एके एके विश्वास। यिनीहरूलाई मैले 3:30मा आइज भनेको, अहिले रहेको छ टाइम 3:07। यो ए 3:07 नै, 4:07। यो 3:02मा आएको थियो। यो सदिक भाइहरू नि आयो। सदिक र उता एउटा साथी आउँछ, त्यो भर्खरै आएछ, 3:47मा आएछ। आधी घन्टै लेट आयो यिनीहरू। म यहाँ आएर लाभा भएर बसेको थिएँ, यिनीहरू आएपछि भ्लग गराउँछु भनेर सोचेको थिएँ। अनि आज चाहिँ त्यस्तो केही स्पेसल हुन्न। त्यही हामी यहाँ रनिङ गर्न आएको चाहिँ हामी लगभग साढे एक महिना जति भयो होला है। एक महिना, 2 महिनै भयो होला, साढे एक महिना जति भयो होला।
2 महिना हुनु आँट्यो।
साढे एक महिना जति भयो होला, तर रेगुलरै आइरहेछ नि। तर बिचमा चाहिँ यो एक दुई महिना, ए, साढे एक महिनाको बिचमा चाहिँ कति एक दुई दिन चाहिँ ग्याप भएको थियो मेरो, तेरो पनि भएन। अनि सदिक भाइ चाहिँ ऊ, हेलो खै।
हेलो।
हेलो हो। किन हो त नि सर, अनि आधी घन्टै लेट आइदिने?
बस दिन्छ ढिलो।
अँ, बस धेरै तिमी।
होइन।
स्वागत छ मेरो भ्लगमा। खसी खसै गर्छ त नि, दुख्न अहिले हामीलाई। भ्लगमा चपाउँदै भ्लग नि भर्खर इन्ट्रो गरेको क्या। अनि त्यही के स्पेसल? अँ, हेलो गाइज अरे सदिकले।
Welcome to our Dipu Vlogs channel. Training center जस्तै ठाउँमा।
अँ, हाम्रो ट्रेनिङ सेन्टर भनौँ न।
अँ, त्यही भनौँ न।
तिमी चाहिँ कहिलेबाट आएको नि भनिदेऊ।
म
तिमी आएको 2 हप्ता भयो होला, एक हप्ता?
एक दुई हप्ता भयो।
अँ, साढे डेढ हप्ता भयो होला। हामी चाहिँ आएको डेढ महिना जति भइसकेको थियो। म चाहिँ बिचमा दुई तिन दिन चाहिँ ग्याप भयो त्यतिमा चाहिँ, नत्र रेगुलर आइरहेको छु। अनि हाम्रो चाहिँ सेट सेटको हिसाबले हुन्छ। सन्डे, मन्डे, ट्युसडे चाहिँ टेस्ट हुन्छ। अनि वेनसडे र थर्सडे चाहिँ यत्तिकै सेल्फ ट्रेनिङ टाइपको हुन्छ। अनि फ्राइडे सिडी हुन्छ, वेनसडे आउट रनिङ हुन्छ, लङ रनिङ हुन्छ। अनि हिजो सन्डे, आज मन्डे हो नि त। अनि ट्र्याक्टरले डिस्टर्ब हान्यो। अनि हिजो सन्डे थियो, हिजो सन्डे टेस्ट हानियो। टाइम भने जस्तो टाइममा आउन सकिएन, पहिलाको टाइममा भयो। अनि के भन्न आँटेको थिएँ यार? अनि आज चाहिँ ट्युसडे टेस्ट हुन्छ। आजको टेस्ट भन्नु नि टाइमिङको हिसाबले हुन्छ। अनि आज चाहिँ आजको उसको हाम्रो एक्सर्साइजको नाम छ HIIT hit, hit हो आज हाम्रो नाम चाहिँ। अनि त्यही नै हो, दुईवटा सेट हुन्छ। फर्स्ट सेट चाहिँ टाइमिङको हिसाबले हुन्छ क्या, 30 30को हिसाबले हान्नुपर्छ। अनि सेकेन्ड चाहिँ 15 15को हिसाबले। अब सबै आइसकेको छ। अब एकछिन वार्मअप गर्ने, वार्मअप गरेर भेट्नुपर्छ। यहाँ मैले घरबाट सोच्ने बेला यस्तो यस्तो भन्छु भन्थेँ, अब सब बिर्सेछु। अब अहिले याद आयो भने फेरि भनौँला, के छ र, नो वरिज, होइन? अनि पन्थी, अनि you wanna say something to my vlog? Nothing? केही छ?
के छैन।
भन्न भन हल्का फुल्का।
सदिकले भन्छ रे आज।
ल भन्ने हो, बिमानेर देखाइदेऊ नि त।
गुलाब जामुन हेरी।
हानिदिने हो।
हातमा रसगुल्ला लिएर, रसगुल्ला।
जेरी ल, त्यही नि। अब एकछिनपछि भेट्नुपर्छ। पिस आउट। पहिला एकछिन वार्मअप गर्ने, अनि त्यसपछि भेट्नुपर्छ। अनि त्यसपछि टाइमिङको हुन्छ। त्यही नै हो। अझ त्यस्तै त्यस्तै हुन्छ। कति मिनट भएछ? 4 मिनट। म फेरि आज पहिला पहिला चाहिँ बोल्न सक्थिनँ, आजकल चाहिँ बोलिदिन्छु, जे पनि बोलिदिन्छु। ए, जे आयो त्यही बोलिदिन्छु। 4 मिनट भइसकेछ। झ्याउलायो काट्दै हुन्छ अरे। ए, झ्याउलायो, मन नपऱ्यो, रिस उठ्यो, डिसलाइक हानिदिनु। त्यही हो, मन परेमा फेरि लाइक। त्यही नै हो। अब एकछिनपछि भेट्नुपर्छ।
ल, अहिले चाहिँ हाम्रो वार्मअप सकिसकेको छ। अनि आज अघि नै भनेको थिएँ मैले, आजको हाम्रो सेसन रहेको छ हिट, HIIT hit. अनि हिट भनेको चाहिँ कस्तो हुन्छ भनेपछि चाहिँ 100 मिटर ओहोरदोहोरो ओहोरदोहोरो हुन्छ। फर्स्ट सुरुमा चाहिँ कस्तो भन्दाखेरि 100 मिटर भनेको त्यहाँ चिन्ह छ, हामीले चिन्ह लागेको छौँ। अनि त्यहाँबाट फेरि उहाँसम्म जाने, ऊ त बोर्ड देख्नुभयो, बोर्डबाट भित्र सट्ट त्यहाँ छिर्ने, बाहिर गरी नै हुन्छ हुन त, तर हामी भित्र छिर्छौँ। भित्र किन छिर्ने भन्दाखेरि चाहिँ गाडी आउँछ नि त, त्यही भएर भित्र छिर्ने। अनि त्यहाँ फर्स्ट सुरुमा चाहिँ कस्तो पन्थी देखाइदिएँ।
फर्स्टमा के पुसअप होइन?
होइन होइन, यस्तो यस्तो यस्तो, अँ अँ, यसरी चाहिँ 30 चोटि।
ए।
अनि फेरि रिटर्न ब्याक। अनि 100 मिटरमा आएर फेरि घुमेर यहाँ आउने, यहाँ पछि फेरि 30 चोटि पुलअप। 30 चोटि चाहिँ हामीले नि सकिन्न त, कसैले पनि सक्दैन। अब डेन्जर पर्फेक्टै अब लाउरे हुने फाइनलिस्ट पुगेको दाइहरूले चाहिँ सक्नु होला, तर हामीले चाहिँ सकिन्न, रेस्ट लिई लिई गर्नुपर्छ। 30 चोटि पुऱ्याउने, फेरि त्यो ब्याक टु त्यहाँ, अनि फेरि यहाँ गयो, फेरि उता जाने, अनि पुसअपबाट 30 चोटि पुसअप, फेरि यहाँ आउने। अनि यहाँबाट हाम्रो त्यसपछि कस्तो हुँदाखेरि बर्फी भनेको चाहिँ बर्फी अथवा जे गरी नै हुन्छ। यहाँ लन्चेस गर्ने, लन्चेस भनेको देखाइदियो भन्ने। लन्चेस भनेको यस्तो यस्तो अँ यस्तो हो।
यस्तो।
यो गरेपछि बल्ल एक भयो, हामीले चाहिँ 60 हान्न पऱ्यो। यस्तो गर बुझाइदियो यो पनि।
यस्तो यो गरेर एक भयो।
अँ, एक भयो। यसरी काउन्ट गर्न गाह्रो हुन्छ भने, हजुर झुक्किनुहुन्छ भने चाहिँ गरिदियो त, एक एक दुई, यस्तो गरेर चाहिँ 60 हान्नु पऱ्यो। हामीले चाहिँ 60 हान्छौँ, भन्न चाहिँ 30 हो, 30 चाहिँ त्यसरी गर्नुपर्छ, तर हामीले 60 हान्छौँ। त्यसपछि फेरि उता जाने, अनि त्यो पुसअप र माथि त्यो भ्याकुता भन्छौँ नि हामीले, त्यो देखाइदिए। हो, यस्तो 30, अनि फेरि यहाँ आउनु पऱ्यो। अनि बर्फी देखाइदिए, बर्फी पनि देखाइदिए। होइन होइन होइन, त्यसपछि अँ बर्फी नै, बर्फी नै, बर्फी देखाइदिए। मलाई नि याद भएन क्या, धेरै भयो। अँ हो, अँ हो, के हुँदैन। अनि त्यसपछि लास्टमा अनि नि टु एल्बो, नि टु एल्बो भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ यो हात खुम्चाउने, पुरै पुलअप होइन, हातको मात्रै हात खुम्चाउने, अनि घुँडाले यसरी छुन कोसिस गर्ने। कि ल पन्थी बुझाइदियो त।
वहीँ जाने कि गर्ने हो?
अँ, वहीँ गएर बुझाइदियो ल, आइज। चलो ल आइज, म बुझाइदिन्छु। अनि नि टु एल्बो चाहिँ यस्तो हुन्छ है। ओके, नि टु एल्बो भनेको चाहिँ यस्तो हुन्छ कि यस्तो 1 2 3 4, यसरी चाहिँ 30 पुऱ्याउनु पऱ्यो। यसलाई चाहिँ नि टु एल्बो भन्छ। हामी नै बिगिनरै हो, केही माफ गल्ती भयो गर्दा गर्दा रोकिरहेको, यसो उसमा बटनमा अचेटिएको। हामी नि केही गल्ती भए माफ पाऊँ, क्षमा पाऊँ, हामीले जे जाने छौँ त्यही हो। अब यदि तपाईँहरू नि ट्रेनिङ गर्न चाहनुहुन्छ भने let's join us, carry up guys भनौँ न है। अँ, तल्लो गङ्गाडा पाटन, ल्यामेल पनि तल्लो नै भन्छ यसलाई चाहिँ। ऊ त्यहाँ बोर्डमा चाहिँ ल्यामेल छ, तर तल्लो पाटन भनेर चिनिन्छ यसलाई। गर्न इच्छुक हुनुहुन्छ भने चाहिँ आउनुहोस्, हामी सँगै गरौँ, हामी जानेको सिकाइदिन्छौँ। अनि गर्न मन छ, यदि थाहा छैन भने चाहिँ डिएम मी, अनि म हजुरलाई सेट पठाइदिन्छु। सन्डे मन्डे ट्युसडेको सबैको सेट पठाइदिन्छु। हामीलाई पनि यो जानिन्न, हामी बिस्तारै बिस्तारै आइयो। हामीलाई चाहिँ मेन thanks to हाम्रो आशिक दाई अनि मनिष दाई, हाम्रो अनि किसान दाई, हामी यहाँको सिद्धु दाईहरू, दर्शन दाईहरू, बिग thank you. अनि अहिले हाम्रो आशिक दाई चाहिँ ट्रेनिङ सेन्टर जानु भएको छ अस्ति भर्खर, यहाँ त हाम्रो आशिक दाईले गराउनुहुन्थ्यो। अनि आशिक दाईलाई नि बेस्ट विसेस, हाम्रो दाई यसपालि स्योर भर्ती लाउनुपर्छ। यदि हजुरले हेरिराख्नु भयो भने आफ्नो बेस्ट दिँदै गर्नुहोस्, स्योर लाउनुहुन्छ, हामी पूर्ण विश्वास छ दाई। अनि हाम्रो अर्को thank you पनि हाम्रो मनिष दाईलाई। हामी डेन्जर ट्रेनिङ गराउनुहुन्थ्यो दाईहरूले, अहिले चाहिँ हामी एक्लै एक्लै ट्रेनिङ आफै आफै गर्छौँ, सेल्फ ट्रेनिङ गर्छौँ। अनि मनिष दाईको नयाँ सर्ट मुभी पनि आएको छ। ए हामी एकअर्काले गरेर बढ्ने सपोर्ट गर्नुपर्छ, एक हामी दाजुभाइ भएर हाम्रो मनिष दाईलाई पनि सपोर्ट गरिदिउँ। मैले नबिर्सिकन एडिट गर्न झ्याउलाएन भने चाहिँ हाम्रो मनिष दाईको यतापट्टि राखिदिन्छु, गएर लाइक कमेन्ट ठोकिदिउँ होला मनिष दाईलाई पनि। सर्ट मुभी जस्तो छ, मुभीको टपिक चाहिँ ड्रग एडिक्ट छ, ड्रग एडिक्ट त्यस्तो छ। आफै मैले सबै भन्नु पनि भएन, आफै गएर चेकआउट गर्नुहोस्। त्यही नै हो, हाम्रो सानो प्रमोट हानिदिएको हाम्रो दाईको, किनभने हाम्रो दाईहरूले पनि डेन्जर हेल्प गर्नुहुन्छ नि त। अहिले पो आफ्नो आफ्नो कामले कतै उस हुनुभयो, त्यो पनि केही छैन। त्यही हो, धेरै बोलेँ म फेरि। त्यही हो, अब हजुरहरू नि गर्न चाहनुहुन्छ भने चाहिँ आउनुहोस्, हामी जहिले यहाँ भइराखेको छौँ, डिएम गर्नुहोस्। अनि आउन मलाई टाढा पऱ्यो दिपेश, मलाई टाढा हुन्छ, आउन झ्याउ हुन्छ भन्नुहुन्छ भने मलाई मेसेज गर्नुहोस्, म हजुरलाई सेट पठाइदिन्छु। हजुर यदि इच्छुक हुनुहुन्छ भने म घरतिर गर्छु भने पनि म पठाइदिन्छु, सेट पठाइदिन्छु, लेखेर पठाइदिन्छु, नभए सबै बुझाइदिन्छु। त्यही नै हो होइन त। अब ट्रेनिङ हुन्छ हाम्रो, हिट सुरु हुन्छ। हिट चाहिँ सबैजनाले एकैचोटि गऱ्यो भने चाहिँ यहाँ पुलअपमा चाहिँ पुरप बालमा चाहिँ झ्याउ हुन्छ। त्यसैले म फर्स्ट म्यान जान्छु। फर्स्ट म्यान म सकेर यहाँ भिम हान्ने बेला बल्ल यिनीहरूको एकजनाको सुरु हुन्छ, त्यसरी नै सुरु गरौँला। नो ल त्यही हो, अब टाइमिङको हिसाबले हुन्छ। ल स्टे ट्युन। अब सिधै ट्रेनिङ सकेपछि भेटौँला। एकछिन सिनेमेटिक हानिदिन्छु अनि सिधै ट्रेनिङ सकेपछि भेटौँला। त्यही नै हो। अब त ट्रेनिङ स्टार्ट हुन्छ, कहाँ भ्लग गर्न सकिन्छ नि त नि। मैले योभन्दा पहिलाको भन्दा पनि पहिलाको हो कि कहिले हो, मैले अहिलेसम्म राम्रोसँग भनेको एकचोटि टेस्ट हान्यो। त्यो टेस्टमा चाहिँ 15 मिनट 35 सेकेन्डमा हानेको थिएँ फर्स्ट सेट। सेकेन्ड सेट चाहिँ 6 मिनट त्यस्तै त्यस्तै कतिमा हानेको थिएँ। अलि चाहिँ थाहा छैन कतिमा हान्छु, घट्नु पनि सक्छ बढ्नु पनि सक्छ। दाईहरू छैन पेलाउनलाई, घट्छ जस्तो लागिरहेको छ, त्यही आफ्नो बेस्ट दिन्छु। ल त्यही हो, अब सिधै ट्रेनिङ सकेर भेटौँला। अब म चाहिँ एकछिन सिनेमेटिक हानिदिन्छु अनि सिधै ट्रेनिङ सकेर भेटौँला। Peace out.
कति भयो त? यहाँ पनि पुलअप हानेको देखाइदिन्छ त, मसँग चाहिँ।
मेरो चाहिँ फर्स्ट सेट सकिएको छ। पहिला 15:35मा हानेको थियो भने चाहिँ अहिले कति भयो, 19 भयो। मैले ट्याक्क 18मा सकेको थिएँ। 18 भनेपछि मेरो आज डाउनफल भयो। 16, 16, 17, 18, 3 मिनट ढिलो हानेछु मैले है यसपालि। ढिलो चाहिँ किन भयो भन्दाखेरि यो पुलअपमा ढिलो भयो कि मेरो। यो मैले वार्मअप गर्नुभन्दा अगाडि नै भिम हान्दै बसेको थिएँ। भिम हान्दाखेरि भिम पनि दुईचोटि हानेको, झऱ्यो हान्यो, एकचोटि सक्नेको हान्यो, अनि झऱ्यो, फेरि एकछिनपछि भएन, फेरि हान्यो। किन हान्यो भने टिकटकमा यसो यत्तिकै रिल्स सिल्सको लागि भनेर गरेको के अरे, त्यो गर्न नहुने हो खासै गरिहाल्यो। त्यसपछि पुलअप हान्नै सकिनँ क्या, त्यही भएर ढिलो भयो पुलअपमा। नत्र पहिला मैले 10-12 त ननस्टप हान्थेँ नि, स्विङ हानी हानी भए पनि अहिले त 5-6मै फ्याँ भएको थिएँ, 5-6 भन्दा पनि 7-8मै फ्याँ भएको थिएँ। अहिले चाहिँ यिनीहरूको चल्दैछ। यसको बर्फी छ, यसलाई चाहिँ बर्फी भन्छ। अनि बर्फी पछि यसको सिधै त्यहाँ जान्छ, अनि त्यहाँ गएपछि यसको निटु एल्बो हुन्छ। निटु एल्बो गरेपछि यसको फर्स्ट सेट सकिन्छ। यसलाई चाहिँ बर्फी भन्छ, बर्फी कसैलाई थाहा छैन भने चाहिँ यसलाई चाहिँ बर्फी भन्छ। हो त्यही नै हो। केटाहरू चाहिँ उता एउटा पुसअपमा अनि अर्को चाहिँ केमा त्यो फ्रक जस्तोमा गएछ। त्यही नै हो। आज चाहिँ हल्का डाउनफल भयो, त्यो नि केही छैन, घट्ने बढ्ने भइरहेको छ। नेगेटिभ लिनु हुँदैन, नेगेटिभ भन्दा नि हार खानु हुँदैन, त्यही त। अब सबैको फर्स्ट सेट चाहिँ रेस्ट लिएर एकैछिन रेस्ट लिएर सेकेन्ड सेट पनि हानिसक्नु पर्ने हो कि रे। त्यही पनि अब टाइमिङ हिँड्ने मान्छे हुँदैन नि त, आफ्नो मात्रै सोचेरै भएन, सबै केटाहरूको टाइमिङ हेरिदिनु पऱ्यो। त्यही भएर सबै केटाहरूको सक्छ फर्स्ट सेट, अनि त्यसपछि म फेरि सुरु गरिहाल्छु सेकेन्ड सेट। त्यही नै हो। अहिले त्यसको टाइम कति भयो, 21 भयो भने चाहिँ यसले सक्ला 25भित्र, 25 भयो नि होइन, 22, 23, 23भित्र सक्छ होला यसले। त्यही नै हो। अस्ति नै त्यो हात सब फोका उठेको थियो, खासै भएको छैन, सन्चो भइसक्यो फोका उठेर नि। जस्तो त कति उठ्छ उठ्छ। त्यही नै हो। अब एकछिनपछि भेटौँला, केटाहरूको सब सेट सकेपछि भेटौँला। अहिले चाहिँ पन्थीले पनि सकिसकेको छ। अप चाहिँ यसले 24 1मा कि 2मा हानेको थियो अप भनेर, यसको नि अप भयो फर्स्ट सेट। दुइटाको बाँकी छ। कति भने मैले 24 1 हो कि 2मा, 24 2मा, ल 24 2मा यसले त्यसमा माइनस गर्छ। तैँले म गरेपछि कतिमा स्टार्ट गरेको थिएँ तेरो? 3 मिनट ढिलो भएको थियो भनेपछि 24 24मा 3 मिनट माइनस गर, 21, 21मा हानेछस्।
21। कपाल कति हानिस्?
18 हान्छु हान।
हान।
दुईजनाको बाँकी छ, एउटा चाहिँ उता नि 12मा गइसक्यो, यो चाहिँ अब
कति कति हो? तँलाई जित्दियो हेर्दा त अन्त पछि गएकोले।
जितियो त नि, हान्छ हान्छ।
हाने हाने नदियो ल, एकछिन रेस्ट हान ल।
आज नि मेरो डाउनफल भयो कि। पहिला तैँले 16मा हानेको थिइस्, मैले पहिला 15मा हानेको थिएँ, अहिले कति लाग्यो? 18 लाग्यो, डाउनफल भयो। अस्ति नै दाइहरूले नै हनाएर के, अस्ति नै दाइहरूले आउनुभएको थियो, दाइहरूले मजाले हनाएको थियो। अहिले त हामी लोसे लोसे एक्लै एक्लै लोसे भएर नि हो, त्यही केही छैन, नो वरिज, नेक्स्ट टाइम बढाउनुला।
त्यसको सदी भएको रोक्दै एकछिन। कतिमा आएको थियो?
25मा।
25।
25, 24 भनौँ न, 25 24 कि सेकेन्ड। उसले हान्ने बेलामा सदिक भाइ तेरो रोक्दैछ, उसले हानेर भ्याएपछि तैँले हान्नु लाग्छ।
25 है सम्झी।
25 24 कति भने मैले?
25 24।
25 24 हान्न नि त, चुप लाएर हान, हामी गरिदिन्छ। ल अहिले चाहिँ हामी यहाँ सेट सकेर बसिरहेको थियौँ, अनि हाम्रो ठ्याक्क हाम्रो यहाँ विकास दाई भेट भयो। हाम्रो विकास दाई, हेलो विकास दाई।
हेलो।
हो, say something to my vlog.
ल है, ल Dipu vlogs.
Yes.
Be good, do good. राम्रो गर्ने। अस्ति नै एउटा भ्लग चाहिँ दामी लाग्यो हाम्रो जेठाको भ्लग।
जेठाको फेसबुकमा रिल्स।
रिल्समा हो, त्यस्तो गर्न पर्यो, राम्रो गर्न पर्यो। हाम्रो सानो भाइ बहिनीहरूले अब यस्तो गरेको राम्रो होस्, अझै प्रगति होस्।
हजुर दाई।
अझै राम्रो राम्रो कन्टेन्टहरू बनाऊ।
हजुर दाई, गर्छु।
त्यही हो।
त्यही हो, thank you दाई।
के भन्नेहरू। ओके।
हामी विकास दाई।
ल, राम्रो ट्रेनिङ गर्ने है बाबु है।
हुन्छ, हस् दाई।
ल, तेरो साथीहरूलाई सबलाई अल the best है।
ओके, ल thank you दाई।
Okay by.
ल अहिले हाम्रो यो सदिकको नि सकिसकेको छ, हाम्रो सबैको फर्स्ट सेट सकिसक्यो, अब सेकेन्ड सेट बाँकी छ, सेकेन्ड सेट हान्ने अनि सकियो आजको ट्रेनिङ। त्यही नै हो। मेरो आज 3 मिनटको डाउनफल भयो, पन्थीको पनि डाउनफल भयो। कति भयो त्यसको?
21।
21 मिनटमा हाने, तैँले कतिमा हानिस्?
मैले 20 यहाँ 21 होला सर।
अहिले भिडियोमा हेरौँला।
20 भनिस् कि 21 त्यस्तो कति हो?
ल।
20 हो कि?
तैँले अघि घटाएको होइनस्?
हो के अरे?
ल यसको हेरेर हामीलाई अहिले चाहिँ सबैको सकिसकेको छ। अनि आजको टाइमिङ चाहिँ मेरो कति 18, पहिला 15मा हानेको 18, अनि तेरो भन्दै?
मेरो 21।
21। पहिला कतिमा हान्थिस्?
मैले 16 हान्थेँ।
16मा डाउनफल भयो है 2 मिनटको। तेरो फर्स्ट डे छैन आज? मन्डे।
फर्स्ट टाइम हानेको कि?
फर्स्ट टाइम हानेको होइन यो मन्डे मर्निङको। आजको टाइमिङ भन्दा?
21।
21। आज याद राखे, घर घर कपी गर। तिम्रो?
19 हानेको।
19। फर्स्ट टाइम 19 हान्यो होइन? ल ठिक छ। आजको टाइमिङ चाहिँ घर गएर नोट गर्ने, सधैँ हुन्छ है यो चाहिँ है। ल आजको फर्स्ट सेट चाहिँ सकिएको छ, अब सेकेन्ड सेट स्टार्ट हुन्छ। सेकेन्ड सेट चाहिँ अघिकै तरिकाले हुन्छ। सेकेन्ड सेटमा चाहिँ अघि हामी 30 30 हानेको थियौँ, हुन्छ अहिले 15 15 हान्छौँ। ल त्यही अब सेकेन्ड सेट स्टार्ट हुन्छ। ए खुट्टा कामेको यार। त्यही अब एकछिनपछि भेट्नुपर्छ। अब सेटै सबै सकिएपछि कुल डाउन गरेपछि भेटौँ। कुल डाउन चाहिँ गरिन्न, माथि फेरि जिम जाने हो, त्यही भएर। ल एकछिन सिधै सेकेन्ड सेट सकेपछि भेट्नुपर्छ। Peace out. चाहिँ मेरो सेकेन्ड सेट पनि सकिसकेको छ। सेकेन्ड सेट चाहिँ मेरो 10 6 लाग्यो। अहिले चाहिँ पन्थीको लास्टमा लास्ट त्यही हो, त्यसको नि 12 हो, उसको बर्फी छ। अब उस पनि बर्फी आउनु लागिसक्यो। छिटो आन सदिक, छिटो आन। बर्फी हान्छ सदिकले, अनि त्यसपछि बर्फीपछि नि 12 हो, नि 12 पछि सकियो। त्यसको नि 12 छ, उसको बर्फी र नि 12 छ। अहिले चाहिँ 12 मिनट भइसकेको छ। उनीहरूको टाइम कतिमा स्टार्ट भएको मलाई थाहा छैन, उनीहरू अहिले थाहा हुन्छ, अनि उनीहरूले माइनस हान्छ। मेरो चाहिँ अप भयो 12:45 भनेपछि 43तिर हानेपछि 12:43 माइनस हान। अब कतिमा हानिस्? 43, 12:43। 12। 10:43मा हानिछस्। मैले कतिमा हाने? 10मा हानेको। त्यो सेकेन्ड सेट पनि सबको सकिसकेको छ। ए अलिकति यता राखिदेऊ न। अनि सेकेन्ड सेट चाहिँ मैले 10मा हानेँ। ए तैँले पनि 10मा हानेछौ न? तिमीले कतिमा हान्यौ? 10मै। हामी तिनजनाकै 10मा। ट्याक्कै उनले चाहिँ 10मा हान्यो है, तिमी 10मा हान्यौ होइन? म चाहिँ 10:06मा। तैँले कतिमा हानिस्?
10 कति भएको थियो यार?
मभन्दा 6 सेकेन्डले चाँडो हानेछ। आजको चाहिँ टाइम राखेँ, फर्स्ट सेट र सेकेन्ड सेट भन्ने टाइम राखेँ। तिमीले कतिमा हान्यौ?
11:30 कति भयो तिम्रो?
11मा हान्यौ कि भनौँ न।
11 भनौँ।
11, उसको 11, हामी तिनजनाको 10। सेकेन्ड सेट चाहिँ 10मा। पहिला 6मा हानेको मान्छे 10। हजुर त्यही भएर हो कि। ल अब हाम्रो आजको मन्डे सेसन चाहिँ सकिसकेको छ। अब भोलिको सेसन पनि हुन्छ, भोलि पनि टेस्ट छ। अनि वेडनेसडे चाहिँ मर्निङमा चाहिँ आउट हुन्छ, लङ रनिङ छ, तर हामीले लङ रनिङ चाहिँ गरिँदैन होला। खै के गर्ने चाहिँ थाहा छैन, तर त्यही हो। अब यदि तपाईँहरूलाई पनि आउन मन छ, हामी जतिको एज छ, अब ठुलो सानो जत्रो भए पनि यदि आउन मन छ, हजुरलाई केही नलेज छैन भने चाहिँ हामीलाई चाहिँ हल्का फुल्का भए पनि छ, भनौँ न एकतर्फले केही थाहा छैन भने त हामीलाई अलिकति त भयो नि थाहा नि त। यदि हजुरहरू इच्छुक हुनुहुन्छ भने चाहिँ ठ्याक्क उ त्यहाँ बास्केटबल ग्राउन्ड रहेको छ, ठ्याक्क ऊ त्यहाँ ल्यामेल र तलुङ्गोडाको बिचमा भन्छ यसलाई, ठ्याक्क ऊ त्यहाँ पाटन भन्छ, यसलाई चाहिँ पाटन भन्छ, हामी चाहिँ पाटन भन्ने चिनिन्छ। ऊ त्यहाँ बास्केटबल ग्राउन्ड र त्यो ब्याडमिन्टन कोर्ट छ, ठ्याक्क त्यहाँ झलेर यता राइट साइडबाट यसरी भित्र छिरेर ठ्याक्कै यहाँ आइपुगिन्छ। हामी चाहिँ जहिले 4 बजे चाहिँ हामी जहिले ग्राउन्डमा भइन्छ, मेसेज गरेर आउन सक्नुहुन्छ, नत्र भए मलाई गर्नु इच्छुक छ, म नि गर्छु, यिनीहरूसँगै गर्छु भन्ने छ भने चाहिँ आउँदा हुन्छ, हामी जानेको सिकाइदिन्छौँ। त्यही नै हो। ट्याक्क 4 बजे आयो भने चाहिँ हामी ट्याक्क 4 बजे नै ग्राउन्डमा हुन्छौँ जहिले पनि। 4 बजे नभए पनि ढिलो चाँडो जहिले जे पनि हुनसक्छ। अब भोलिबाट स्कुल छ भने चाहिँ 4:20 त्यस्तै 4:30तिर त हामी ग्राउन्डमै आइन्छ, ग्राउन्डमा आउन सक्नुहुन्छ। नत्र भए म आउन भ्याउँदिनँ, म टाढा पऱ्यो, मलाई सेट पठाइदेऊ भन्यो भने पनि म सेट पठाइदिन्छु। यो दिपु भ्लग्समा हेरेकोमा त के अलिकति त फाइदा हुनु पऱ्यो, यति त गरिदिन सक्छु मैले पनि। त्यही नै हो, सेट त पठाइदिन सक्नु पऱ्यो नि त होइन, जो नै भए पनि। त्यही हो। ल अब चाहिँ हामी आजको सेसन सकिसकेको छ। हामी चाहिँ सेसन सकिसकेपछि चाहिँ जहिले कुल डाउन गर्थ्यौँ, तर हामी चाहिँ कुल डाउन गर्दिनौँ। अब चाहिँ सिधै जिम गर। अब म चाहिँ अस्तिबाट जिम जान थालेको छु। दिउँसो बिहान जाने भनेको बिहान त्यस्तै भयो, उठ्नै सकिएन। जिम जाने भएपछि त फेरि त्यहाँनिर अलि हल्का फुल्का भागिन्छ, डम्बल सम्बल उठाइन्छ नि त हल्का फुल्का भए पनि। अनि फेरि के वा कुल डाउन गर्ने, त्यही भएर कुल डाउन नगरिकन सिधै अब जिम जान्छौँ। जिम गएर एकछिन जिम गरेर घर जाने बेला इन गर्छु। जिम गरेर भेटौँला एकैचोटि। अब सिधै उ त्यहाँ ज्याकेटहरू छ, ज्याकेट लिएर जाने। अब सिधै जिम गरेर भेटौँला। जिम गरेर म एउटा दुइटा कुराहरू पनि राख्न छ त्यहाँको बारेमा। ल त्यही हो, अब सिधै जिम गरेर भेटौँला। Peace out, peace out. ल अहिले चाहिँ म जिम आइसकेको छु। यो पन्थीहरू चाहिँ आउँदैछ, म र उनी साथी चाहिँ आइसक्यौँ। फर्स्ट सुरु चाहिँ एकैचोटि उस नगरौँ भनेर माथि यसो हल्का फुल्का भाग्न आएको, रनिङ गर्न आएको, त्यही भएर अब एकछिन यहाँ वार्मअप गरिन्छ। वार्मअप भन्दा नि रनिङ हल्का फुल्का। त्यहाँ रनिङ गर्ने त्यहाँ मान्छे प्याक रहेछ, त्यही भएर म एकछिन यहाँ बसेको, इन्ट्रो दिन आएको। इन्ट्रो भन्दा नि यत्तिकै जिम आएँ है भन्नलाई आएको। अनि त्यही नै हो। यहाँ फेरि यस्तो कि गियर पनि हुने, एक गियर अरे, दुई गियर, तिन गियर, ए, एक गियर, दुई गियर, तिन गियर, चार गियर। त्यहाँ मान्छे छ, त्यो भएर मैले यहाँ आएको एकछिन। त्यही हो। यो चाहिँ क्याटवाक जिम हो क्या, क्याटवाक जिम भन्दा तलङगोडामा छ, त्यही हो। अहिले चाहिँ कस्तो भन्दाखेरि माघ 18 गतेसम्म चाहिँ फ्री छ। म चाहिँ खास गरी भन्नै पर्दा त्यही भनेर आएको हो। अब पैसा तिरी गीत पो आउँछ त नि है। माघ 18 गतेसम्म चाहिँ फ्री छ भनेर आएको हो। यो गीतले कपिराइट लाउँछ जस्तो लागिरहेको छ, कपिराइट नलाओस्, त्यही नै हो। अहिले पछि उ त्यो दाइ पनि बोल्छु भन्दै हुनुहुन्थ्यो, त्यो दाइलाई पनि बोल्न लगाउनु पऱ्यो। अनि अरू कुरा त्यो दाइले भन्छ अहिले पछि। अहिले चाहिँ हाम्रो यहाँको दाइ हुनुहुन्छ। दाइ।
नमस्कार, मेरो नाम सुवर्ण विक।
हजुर।
म क्याटवाक फिटनेस तथा क्याफेको सञ्चालक।
हजुर।
तपाईँहरूलाई चाहिँ अब हाम्रो क्याटवाक फिटनेस तथा क्याफे खुल्ला भएको जानकारी गराउन चाहन्छु। यस महिना माघभित्र चाहिँ भर्ना गर्नुभयो भने निःशुल्क भर्ना भएको छ, हुने भएको छ।
हजुर।
त्यसको लागि अनि हाम्रो चाहिँ ओपनिङ सेरेमनी चाहिँ 18 गते बिहान 8 बजे हुँदैछ। सबैजना उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, ल धन्यवाद दाइ। ल यो अघि नै मैले भनेको थिएँ नि त, यो चाहिँ कस्तो भने चाहिँ माघ 18 गतेसम्म चाहिँ यो एडमिसन फ्री, एडमिसन गर्न आउनेलाई एडमिसन फ्री। अनि माघ 18 गतेसम्म यो फ्री, जो आएर जति बिहान बेलुका जति गरे पनि फ्री हुने भएछ। दाइले भन्नुभएको थियो मलाई नि। अनि त्यही भएर म आएको हो खास गरी। अब विचार गरौँला पछि के हुन्छ, आउँछु कि आउन थाहा छैन, तर अहिले चाहिँ त्यही भएर आएको म। अनि दाइले हिजो भन्नुभएको थियो भ्लग गर्छु भन्ने, म भ्लगमा हिजो के भनेको थिएँ भने यत्तिकै भोलि त भ्लग गराउनु पर्ला भनेर सोचेको थिएँ। अनि दाइले चाहिँ भ्लग गराउनु भए कुरा राख्नु पऱ्यो भाइ भन्दै थियो, त्यही भएर कुरा राख्न दिएको दाइलाई। त्यही नै हो, अरू कुरा त दाइले भनिसक्नु भएको छ। माघ 18 गते चाहिँ यहाँ ओपनिङ भएछ, आइदिनु होला, बुझिदिनु होला। माघ 18 गतेसम्म भन्दा अगाडिसम्म हजुरले भर्ना गर्नुभयो भने चाहिँ भर्ना फ्री, अनि माघ 18 गतेसम्म आउनुभयो भने चाहिँ फ्री। त्यही नै हो। अरू त के भन्ने र, मलाई यो प्रमोट गरेको पैसा त छैन नि त यहाँ त। जिस्किएको। यत्तिको 18 गतेकोसम्म गरेको त हल्का प्रमोट त हालिदिनु पऱ्यो नि है। के छ र, केही छैन। अब रनिङ गर्ने। यहाँको चाहिँ मलाई यो सही लाग्छ कि अरूभन्दा। हेर्नु नि यहाँ ट्याक्कै यस्तो स्पिड हो नि, अनि ठ्याक्कै यहाँबाट स्पिड बढाउन मिल्ने क्या, ट्याक्कै यहाँ प्लस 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 गऱ्यो भने यहाँ प्लस हुने, दुईको स्पिड, दुई एकको, ए बढ्दै बढ्दै गयो, अब तिन, ए बढ्दै बढ्दै जान्छ कि जति मन लाग्यो त्यति गऱ्यो। अनि अर्को सिस्टम चाहिँ यहाँ पनि यस्तो हो नि, अनि कुनमा भाग्नु कुनमा जानु मन लाग्यो। ल मलाई अब मानौँ यहाँ जानु मन लाग्यो है। ल, यहाँ जानु मन लाग्यो। यहीँ हिँडे जस्तो हुने क्या। यो चाहिँ बबाल लाग्यो मलाई। त्यही हो, सबै बबाल छ। यो चाहिँ माथि टप फ्लोर हो, योभन्दा तलपट्टि दुइटा फ्लोर पनि छ। अनि तल चाहिँ गरिमा म्याङ, त्योभन्दा तल चाहिँ क्याफे। त्यही हो, यो चाहिँ बबाल लाग्छ कि अब माइनस गर्न भने चाहिँ माइनसै माइनस हुँदै गयो। अब प्लस गर्न भने यहाँ प्लस, अझ स्पिड बढाउन भने प्लस। ए, 4को स्पिडमा भागौँ न है। हो, ल अब एकछिन जगिङ टाइपको भयो, अब एकछिन जगिङ गर्ने। सिधा अब तलको फ्लोरमा चाहिँ बक्सिङहरू छ, बक्सिङ मतलब डमी छ, त्यहाँ गएर भेटौँला। अहिले चाहिँ म माथिको, सबभन्दा माथिको फ्लोरमा छु। अघि तल एकैछिन तल गएको थिएँ, तल चाहिँ गीत बजेको कि फेरि कपिराइट लाउँछ, कपिराइट लाग्यो भने खल्लो खल्लो हुन्छ। मेरो कतिवटा भ्लगमा कपिराइट लाग्यो, कपिराइट नलागोस् भनेर चाहिँ म माथि आएँ, डम्बेलै लिएर माथि आएको। अब माथि गर्छु, माथि गर्ने अनि माथि गरेको चाहिँ म हजुरलाई टाइम ल्याप्स गर्छु, टाइम ल्याप्समा हेरौँला। ल अहिले चाहिँ म र पन्थी यो हातको त्यो अप्पर कटको लागि, पावरको लागि एक्सर्साइज गर्दैछौँ। म पन्थीलाई गराउँछु, अब दुईजना गर्ने सँगै। मैले पन्थीलाई गराउँछु, अब पन्थीले चाहिँ मैले जे गर्छ पन्थीले त्यही गर्छ। अब एकछिनमा अलिकति फास्ट मोडमा हेर्नु होला, यसरी हाल्यो भने त ढिलो हुन्छ, अलिकति फास्ट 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 मोडमा हेर्नु होला। गीतले कपिराइट लाउन सक्छ, त्यही भएर अलिकति फास्ट फास्ट मोडमा हाल्न कोसिस गर्छु।
I'll be your blonde tonight, if that's what you like. Stilettos and fishnets, if that's what you like. I'll be your hot mess, schoolgirl in curls, whatever your type, baby, if that's what you like, I'll do it. Baby, take me off of into your dungeon. I brought some treats, I know that you're gonna love 'em. Come eat my panties off of me. Do whatever you feel comes naturally. 'Cause I wanna let my hair down. Is that alright? Is that okay? Ay, ay. 'Cause I wanna let my hair down. Is that alright? Is that okay? Ay, ay. I'll be your blonde tonight, if that's what you like. Stilettos and fishnets, if that's what you like. I'll be your hot mess, schoolgirl in curls, whatever your type, baby, if that's what you like, I'll do it. I'll do it. I'll do it. I'll do it. Bitch, I'll do this. I hope you're ready for what I'm about to do. Just close your eyes, open up when I tell you. Look now, don't touch. I'm gonna start without you. Rev me up. Just stick the key in my ignition, baby. Let my hair down. Is that alright? Is that okay? Ay, ay. 'Cause I wanna let my hair down. Is that alright? Is that okay? Ay, ay. I'll be your blonde tonight, if that's what you like. Stilettos and fishnets, if that's what you like. I'll be your hot mess, schoolgirl in curls, whatever your type, baby, if that's what you like, I'll do it. I'll do it. I'll do it. I'll do it. Bitch, I'll do this. I can be your type, you can't believe the hype. Just push my buttons, baby, I'll go low and you'll go high. You can be my pilot, and we mile high. I'll dress it up and make it hot, but then you better fly it. Blonde tonight, if that's what you like. Stilettos and fishnets, if that's what you like. I'll be your hot mess, schoolgirl in curls, whatever your type, baby, if that's what you like. I'll be your blonde tonight, if that's what you like. Stilettos and fishnets, if that's what you like. I'll be your hot mess, schoolgirl in curls, whatever your type, baby.
अहिले चाहिँ हाम्रो सदिक भाइहरू छुट्टिने अरे। Sadiq, bye bye, see you tomorrow. भोलि आऊ है, ट्युसडे टेस्ट छ होला नि, थाहा होला नि।
अस्तिको टाइमिङ अस्ति हान्यो कि हानेनौ तिमीले? अस्ति हानेको कि हानेनौ? ट्युसडे हानेको? कतिमा हानेको?
17, 17:10 कति भयो?
ल, अहिले त्योभन्दा बेसीमा हान्नुपर्छ है। ल, भोलि आऊ है राजा है, भोलि तिम्रो फर्स्ट टेस्ट छ। ल, राम्रोसँग हान्नुपर्छ। ल, राम्रोसँग घर जाऊ। ल, बाई बाई। ल, अब एकछिनमा भेट्नुपर्छ घर जाने बेला। ल, वार्मअप गरेर सकियो। हजुर। ल ल दाइ, ल। अँ, हुन्छ दाइ, अब एकछिनमा भेट्नुपर्छ।
यो पोखरा 32 तल्लो गगनगढा हो, यहाँ जिम हाउस छ। सबैजना आइदिनु होला जिम गर्न।
हजुर।
शरीर मोटो भए घटाइदिनु होला, हामी मोटाएको भएर घटाउन आछौँ।
हजुर।
है, सबैजना आइदिनु होला है।
हो, ल, घटाउनु पर्छ, हेल्दी हुनुपर्छ।
सबैजना आइदिनु होला, शरीर हेल्दी बनाउनु पर्यो।
हजुर।
जिम गरेर।
हजुर।
शरीर फुर्तिलो बनाउनु पर्यो। ल, हस्, धन्यवाद है।
हस् हस्, ल धन्यवाद। ल, हामी विवश, ल केही भन्ने नि त ल मेरो भ्लगमा।
नमस्ते, मेरो नाम विवश तामाङ। सबैले हेल्थको केयर राख्नुपर्छ।
हजुर।
स्वास्थ्य नै धन हो सबसे ठुलो। त्यसरी केही चाहिन्न, त्यसै स्वास्थ्य बनाऊ, जिन्दगी राम्रो बनाऊ।
हो।
त्यसैले हाम्रो क्याट हाउसमा, क्याट हाउस खोलेको छ यहाँ तलनगढा 32। सबैजना आउनु होला, एक्सर्साइज गर्नु, रमाइलो छ। त्यसै गरेर भेट्नुपर्छ, यति नै हो।
ल ओके, ल बाई बाई। अहिले बासबलमा कुर्नु है, बासबलमा कुर्नु है। ल बाई बाई। अब पन्थी र म मात्र अघि जस्तै हल्का फुल्का गर्ने। हामी ढिलो आएको थियौँ नि त, दाइहरू अलिक चाँडो आउनुभएको थियो, त्यही भएर दाइहरू चाहिँ जानुभयो। विवश चाहिँ मेरो घरतिरको हो, सानोदेखि चिनिरहेको। त्यही हो, साथी भनौँ न, साथी दाइ, तर जे हो त्यही हो। ल, यिनीहरू चाहिँ गइहाल्यो, यिनीहरू दाइहरू चाहिँ जानुभयो। अब यो र म चाहिँ हल्का फुल्का अघि जे जे गरेको थिएँ त्यही त्यही रिपिट गर्छौँ, अनि हामी नै लाग्छौँ। ल त्यही हो, पिस आउट। अब चाहिँ गर्दिनँ, धेरै भयो भ्लग आजको, त्यही हो, ल पिस आउट। अब सिधै घर जाने बेला भेट्नुपर्छ। ल, आजको लागि चाहिँ यति नै। अझै म जिमबाट निस्किसकेको छु। दाईहरू विवशहरू चाहिँ गइसक्यो, अरू सदिकहरू चाहिँ अघि नै गइसकेको। म र पन्थी मात्र छ यहाँ। अब पन्थी नै घरतिर, म पनि घरतिर। आजको लागि चाहिँ यति नै। भोलि ट्युसडे मर्निङ टेस्ट छ। घरबाट मम्मीले फोन हानिसकेको छ, बल्ल जिममा हो भनेको त अनि कतिखेर आउने हो भन्ने भन्छ थियो। अब आउँछु, घर जान्छु अनि सुत्छु, भोलि बिहान उठ्छु, त्यही हो। के के भन्ने जरुरतै थिएन त है, किन भनेको होला। ल त्यही नै, आजको लागि यति नै। Thank you for watching, peace out. मन परेमा लाइक सेयर, के अरे लाइक कमेन्ट गरिदिनु होला, मन नपरेमा डिसलाइक, के मन परेन त्यो पनि भनिदिनु होला। ल त्यही नै हो, बाई बाई भन्दै।
ल बाई बाई।
हो ल।